धेरै गर्नै पर्दैन, अत्यन्त प्रशंसित मान्छे। यता उभिउँ न, उता दयाजीको छेउमा उभिउँ न। स्पेसल अपियरेन्स भइसकेपछि स्पेसल ठाउँमै उभ्यौँ है। ल, यसो हेरेको सबैतिर आँखा पुर्याउँदाखेरि यति धेरै व्यक्तित्वहरू आउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीबाट, साहित्य क्षेत्रबाट, विभिन्न क्षेत्रबाट कि मैले नाम लिन थालेँ भनेदेखि मलाई एक घन्टाभन्दा बढी लाग्ने भएको कारणले गर्दा एकमुष्ट रूपमा म तपाईँहरू सबैलाई सम्मान गर्छु। एकचोटि जोरदार ताली यहाँहरूकै लागि। यहाँहरू सबैको जय होस्। र यति भन्दै गर्दा मैले केही नाम लिएँ भने सबैलाई प्रतिनिधित्व हुन्छ, रिप्रेजेन्ट हुन्छ। हामीसँग एक्सन किङ हाम्रो ठुल दाई आदरणीय शिवश्रेष्ठ दाई आउनु भएको छ, शिव दाई। त्यस्तै हाम्रो आदरणीय विजय लामा दाई आउनु भएको छ। Thank you. दुई दाईको नाम लिइसकेपछि सबै कलाकारलाई रिप्रेजेन्ट हुन्छ। र नायिकामा आदरणीय गौरी मल्ल दिदी हुनुहुन्छ। यति भनिसकेपछि मैले अरू नामहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। नेपाली फिल्म इन्डस्ट्रीलाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। अब साहित्य क्षेत्रका लागि कुरा गर्ने हो भने हामीसँग श्रवण मुकारुङ हुनुहुन्छ, विप्लव प्रतीक दाई हुनुहुन्छ। दाईहरूको नाम लिएँ भने मैले यो क्षेत्रलाई पनि रिप्रेजेन्ट हुन्छ भन्ने मलाई लाग्छ। एकचोटि सम्मान यहाँहरू सबैका लागि फेरि पनि एकचोटि ताली बजाइदिनुहोस् न। अब मैले यो सम्मान गरेँ, यो भन्नुपर्ने कुरा भने र यो भन्ने बेलामा अलिकति खुसीको एउटा माहौलको कुरो पनि गरिहालौँ। आज यहाँ खोइ डिरेक्टर साहब उता जानुभएछ, रामबाबु माथि आउनुहोस्। रामबाबुजीलाई मैले माथि बोलाइराख्दाखेरि म के भन्छु भन्दा आज दयाहाङ राई भनिसकेपछि सबैभन्दा प्रिय कलाकार, हाम्रो नायक, प्यारो मान्छे दयाहाङ राईको श्रीमती बेनुका राई जो लोकप्रिय गायिका हुनुहुन्छ, उहाँको आज जन्मदिन हो। बेनुका बहिनीलाई जन्मदिनको अनगिन्ती शुभकामना। 1 गते, वैशाख 1 गते दयाहाङ राईको जन्मदिन, आज बेनुका राईको जन्मदिन। बेनुका बहिनीलाई जन्मदिनको अनगिन्ती शुभकामना। त्यस्तै आज हाम्रो डिस्ट्रिब्युटर गोविन्द साईजीको छोरीको पनि बर्थडे हो, छोरीलाई पनि जन्मदिनको अनगिन्ती शुभकामना। ए यता आँचल शर्माजीको बाबाको पनि आज जन्मदिन हो, अङ्कललाई धेरै धेरै शुभकामना जन्मदिनको। अलिकति खुसी साटेको र जहिले पनि राम। ए आज अर्को कुरो थाहा पाएँ, हाम्री नायिका ऋचा शर्माको श्रीमानको पनि आज जन्मदिन रे, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। र जहिले पनि रामबाबु गुरुङलाई अगाडि दीप्तिले यति धेरै अगाडि बढाएको छ, रामबाबुलाई सपोर्ट गरेर देशको नम्बर 1 डिरेक्टर बनाएको छ, मेकर बनाएको छ र नेपालमा सबैभन्दा बढी हिट फिल्म दिने डिरेक्टर मेकर रामबाबु गुरुङ, बधाई। र यहाँ महाजात्रा टिम पनि आएको मैले देखेको छु, प्रदीप भाइ, रविन्द्र भाइ, म्याक्स भाइ। अझ बढी महाजात्राले सफलता प्राप्त गरोस्। एकचोटि जोरदार ताली महाजात्रा टिमलाई। नेपाली फिल्म चल्नुपर्छ। अबका लागि यो माइक म कहाँबाट सुरु गरौँ भन्दा प्रोड्युसरबाट सुरु गरौँ क्या। हेलो,
सबैलाई नमस्कार। हाम्रो निम्तालाई स्वीकारेर यहाँ आउनुभएको छ। हामी बाँसुरी फिल्म्स, म एकदमै आभारी छु यो निम्तो स्वीकारेर यहाँ यत्रो जमघट आउनुभएको छ। अनि थोरै कुरा गर्न मन लाग्यो। हामीले हाम्रो काम आजबाट सक्यौँ। हामीले अब म फिल्मको बारेमा भन्दिनँ, फिल्म अहिले तपाईँको पर्दामा बोलि नै हाल्छ। हामीले हाम्रो काम सक्यौँ। अब यहाँभन्दा बाहिर नआउनु भएको मान्छेहरूकोमा पुर्याउने जिम्मा तपाईँहरूको। डिग्री माइला चैतको 30 गतेबाट शुक्रबारबाट लाग्दैछ भनेर हामीले जति गर्नु पुर्याउनु, कति पुर्यायौँ पुर्याएनौँ, सके सकेनौँ थाहा छैन। हाम्रो एउटा समूह थियो 50-60 जनाको भने अहिले यहाँ 900 जनाको समूहले, यो समूहले डिग्री माइला चैतको 30 भन्नु भने सायद संसारभरि नै पुग्छ होला। यो आशा राखेँ मैले लोभी भएर यहाँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मेरो प्राविधिक टिमलाई। प्राविधिकहरूले एकदमै आफ्नो मेहनत गरेर यो अहिले हामीलाई यहाँ यो रेड कार्पेटमा उभिने बनाइदिनु भयो। धेरै धेरै धन्यवाद मेरो कलाकार टिमलाई। कलाकार टिमहरूले अहिले पर्दामा आइदिएर हामीलाई आभारी बनाउनु भएको छ। सम्पूर्ण डिग्री माइलालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नु हुने तपाईँ हामी सबैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
सबैभन्दा सफल सुपरहिट फिल्म डिग्री माइला बन्नेछ। डिग्री माइला धेरै धेरै शुभकामना। माधवजी धन्यवाद, thank you so much.
खुसीको गाली गरिदिनु होला, राम्रो लाग्यो भने आफ्नो आफ्नो त सबैलाई सबैमा चर्चा गरिदिनु होला, सिफारिस गरिदिनु होला। हामीले प्रयत्न गरेका छौँ। धन्यवाद सबैलाई।
रामबाबुलाई धेरै धेरै शुभकामना सफलताको। र अबका लागि अत्यन्त लोकप्रिय नायिका आँचल शर्माका कुरा।
Thank you दा। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। मेरो बाँसुरी टिमबाट र मबाट तपाईँलाई पुनः फेरि धन्यवाद, यहाँसम्म आइदिनु भयो हामीलाई साथ र माया गर्नको लागि। म अहिले धेरै नबोलौँ होला, मैले पनि फिल्म हेरेको छैन, तपाईँहरू जस्तै म पनि कौतूहलता भइरहेको छु मलाई कस्तो होला भनेर। सो बाँकी कुरा हामी फिल्म पछि गर्ने नै छौँ। त्यतिन्जेललाई हामीलाई सपोर्ट, माया, साथको आवश्यकता छ, त्यो चाहिँ गरिदिनु होला, त्यो चाहिँ दिनु होला। Thank you.
पाहुनाहरूलाई फेरि पनि नमस्कार। आउँदै गरेको नयाँ वर्षको पनि तपाईँहरूलाई एकमुष्ट शुभकामना। खास भन्नुपर्ने कुरा त केही पनि छैन। खास डिग्री माइला हामीले 15-16 वर्ष अगाडि रामबाबु म बसेर एउटा चरित्र भेट्टाएका थियौँ अथवा खोजेका थियौँ, कौतूहलता थियो। त्यही चरित्रलाई निर्माण गर्ने अथवा बनाउने, फिल्म बनाउने भन्दा भन्दै भन्दा भन्दै यति धेरै समय 15-16 वर्ष लागेछ। आज त्यो बनेर तपाईँहरूमाझ आएको छ। कस्तो लाग्छ हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।
पछि डिग्री माइला सुरु हुन्छ। आजको ग्रान्ड।